के माया लाग्नु, जन्म दिएर पाले पो माया लाग्छ नै।
हेर्न होला, आफ्नै बाउलाई नि यस्तो भन्छ क्या। जन्मेदेखि पहिलोचोटि बाउ छोरीको भेट भएको धेरै। ल आज बाउ छोरीको भेट हुँदैछ 20 वर्षपछि। भन्न साँच्चीकै
साँच्ची जाने हो कि त्यहाँ तिनीहरूले कोही दिए भने फेरि
टेर्दै नटेर्ने क्या, न सिन्दुर छ न केही छ। म बिहामा त म नचाउँछन् भनेर म कहाँ छतमा गएर बसेको थिएँ, बाउ नाचेको। एकछिनको खुसी, दुःखै दुःख छैन तिमीलाई त बुढी। मेरो बुढीको ड्याडीले म्यासेज गरिराख्नु भयो, भेट्नै जानु माने नि। जन्मेदेखि तँसँग भेट भयो। So hello and welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भ्लगमा, new day new vlog. So आज चाहिँ हामी बजार जान लाग्यो होइन, नुहाएर राम्री भएर आउली भनेको त ए कपाल जिङ्रिङ छोडे कि सुरुवाल पनि एउटा तल एउटा माथि छ। के भयो कति होले क्या, जान लाग्छ। योसँग एक्लै गयो भने त आधी घन्टामा पुग्छ, योसँग गयो भने 1.5 घन्टा लाग्छ होइन। सो सामान बिहान आउँदा यत्रो पोको थियो, गर्मी महिनाको पोको छोडी अब जाडो महिनाको पोको लगाएर जान लाग्छ यसले चाहिँ। टेर्दै नटेर्ने क्या, न सिन्दुर छ न केही छ।
टिका छ भन्न लाग्छ, टिका
टिका टिका त्यो तेरो त्यो कालो निधारमा कालो टिका के देखिँदो। हामी चाहिँ अब हाम्रो यात्रा सुरु हुन लाग्यो। अब ढोका बन्द गर। कता गयो ओए, कता गयो? हामी चाहिँ हिँड्न लागेको होइन। यसमा राखेको छ चामल राखेको छ, यसमा खै के मसला ससला होला केही होइन। सो अब आउने सिधै शुक्रबार होला, अब आउने त्यति बेलै छुट्टी हुन्छ के अरे। आज किस्ता बुझाउँथ्यो त्यही भएर आएको थियौँ हामी चाहिँ। सो अब हामी चाहिँ जान्छ, ढिलो भइसक्यो गाइज। ल सो गाइज अब चाहिँ हिँड्न लागेको होइन, ऊ देख्न सक्नुहुन्छ घाम पनि डुबिसक्यो, कहाँ पुगिसक्यो। अब एकैछिनमा तलै नदेखिने ठाउँमा पुगिजान्छ। मेरो साइकल ल्याऊ भनेको यत्रै खाप्चो बिगार्दै आउनुपर्छ के गाइज। नन स्टप चलाएर बल्ल बल्लका के अरे कोरेनपुर, कोरेनपुर भन्दा नि भित्रै भन्ने के भन्ने, उतातिर देशीको घर हो, देशी गाउँ छ।
उता
अनि यतातिर यो पिच पनि रहन्छ, मैले यसो सोचेँ के यतातिर पिच पनि रहन्छ, जग्गा पनि दामी रहेछ। अनि यस्तो पिच नआएको ठाउँमा त जग्गा सस्तो हुन्छ भन्ने सुनेको थिएँ कि। अब के गर्ने बुढी, किन्ने हो?
किनौँ न त।
जाऊ तिमी विदेश जाऊ, पैसा पठाइदिए अनि किनेर राख्छु म, किनेर घर हालेर बिहा गरेर बस्छु तिमी आउनु पछि। ल यतातिर चाहिँ कृषि गर्ने रहेछन्, कहीँ आलु लगान कहीँ खुर्सानी लगान। सो गाइस नन स्टप 1 घन्टा चलाएपछि बल्ल बल्ल यहाँ पुगेन। अब यहाँबाट धेरै छैन, ऊ त्यहाँ अगाडिबाट पिच छ, अनि त्यसपछि त सरासर यति ठुल्ठुलो घर छ कि यतातिर त सब धनाढ्य व्यक्ति मात्रै बस्छन् क्या। यता हेऱ्यो यसरी टाउको उठाएर हेर्न पर्छ। मेरो बुढी क्लास गएर आयो नि, कहाँ बारीबाट आउँदैछ क्या त। कहाँ गएको थियौ, कहाँ गएको थियौ?
फोहोर जलाउनु।
फोहोर जलाउन? चिसोमा फोहोर जल्यो त?
जल्यो होइन, दन्क्यो हो।
सो
मैले साबुन ल्याएर राख्दै थिएँ यहाँ, कहाँ सो सो भन्दै यहाँ साबुन यही छ।
हामी ए साबुन चाहिँ गाइज म मुख धुन आएको थिएँ, म मुख धोएर आउँछु, बाई आइज त पनि। So all right, good morning everyone. आज चाहिँ फ्राइडे होइन, घर जाने दिन हो आज चाहिँ। सो आज चाहिँ घर नजाने भयो होइन, किनकि मेरो बुढी बिमारी भयो। बिमारी भयो भन्नाले उसको पेट दुखिरहेको होइन, यहाँ पानी तताएर ल्याइदिएको, तातो रहेछ पानी पनि, भित्र जाडो भयो भनेर बाहिर घाममा आएर बसेछ यो। सक्दैन अरे, लास्टै भयो अरे, पेट दुख्यो, ढाड दुखेछ अरे, दबाई पनि खान हुन्न अरे। अब यस्तै महिनामा 4 दिन त यसको यस्तै हो क्या। 4 दिनसम्म त्यो हिल्न डुल्न खाना पकाउन क्लास जान, दुई दिन त क्लास छुटेकै हुन्छ।
पढाइ हुन्न यार।
सो गाइज आज स्कुलमा आज ह्याप्पी फ्राइडे छ नि त, हाम्रो स्कुलमा पनि हुन्छ त। गीत गाउन पठाउँथ्यो अगाडि ल्याएर, म हनी सिंहको ऱ्याप हानिदिन्थेँ पहिला सानो हुँदाखेरि। सबको roll number by roll number उठाउँथ्यो कि त्यो गर्न। अनि फेरि मेरो पालि आयो भने अगाडि जान्थेँ, लाज मान्थेँ एकछिन, गाउ गाउ भन्थेँ, ऱ्याप हानिदिन्थेँ अगाडि गएर। अहिले सम्झिँदा नि कस्तो लाज लाग्छ कि गाइज यार। पहिले सानोमा सरकारी स्कुलमा हुँदाखेरि हो, अहिले त म त्यत्तिकै बस्ने बेला गीत, म आफ्नै बुढीको अगाडि त गीत गाउन त्यति लाज मान्छु म होइन। नाच्ने त म टाढैको कुरा हो, म बिहामा त म नचाउँछन् भनेर म कहाँ छतमा गएर बसेको थिएँ, बाउ नाचेको भिडियो बनाएर राखेको थिएँ।
खानेकुरा ल्याइदेऊ न अब।
खानेकुरा यसलाई फेरि खाएको खाइ गर्नुपर्छ कि, फेरि पैसा खाइन मसित, पैसा त छ कि तर ब्याङ्क अकाउन्टमा छ, अब त्यो 5-10 रुपियाँको लागि क्युआर गर्दैन होइन, यतातिर क्युआर हुँदा पनि हुन्न, मासु पसलमा मात्रै हो क्युआर हुने भनेको। 5-10 रुपियाँ ट्रान्सफर पनि हुन्न, 50 रुपियाँभन्दा माथि हुँदो रहेछ ट्रान्सफर पनि। अब त्यो गर्नलाई उहाँ कता बिपी चोक के चोक भन्छ त्यतातिर जानुपर्छ होइन गाइज। आज घर जाने भने चाहिँ कसरी कुकुरको याद आएको थियो मलाई। पहिला पुरै बिहान पुरानो भिडियो हेरेको टक्कै त्यसमा कुकुर रहेछ चित्र सानो मोटो मोटो यति लामो लामो भुक्ला। मेरो बुढी त्यही भिडियो हेर्दै हाँस्दै खुसी हुँदै गरेको थियो, एकछिनको खुसी। दुःखै दुःख छ नि तिमीलाई त बुढी, अनि खिसिक्क हाँस्न मात्रै सकिन्छ, खाप्चो खाप्चो बिगारे निकाली गर्छ भनेर खिसिक्क हाँस्दै भइगयो, त्यसैमा टालिदिन्छ। गाइज घाम ताप्दै बसिरहेको थियौँ होइन, आयो क्या हाम्रो घरको कालो चाहिँ सेतो छ, केटा हो कि केटी हो यो, नत्र बिहा गरिदिनु हुन्थ्यो ल। हेर एउटा ऊ यहाँ छ, एउटा ऊ वहाँ बसिरह, एउटा यहाँ बसिरहेको छ, हेर्छन् क्या दुइटाले, लड्दैनन् क्या यतातिर कुकुर है। हाम्रो घरको कुकुर त कोही कुकुर देख्यो नि कसरी भुक्छ त, टोक्ला है, सुई लगाएको हो कि होइन टोक्ला।
आऊ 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 भन्नु
कति राम्रो हो के। हिजो त्यो कराएको कराई गरेर यस्तरी करायो नि, त्यो हामीलाई बस्न दिएन क्या, टाउको दुखायो कराई कराइकन। पछि बिस्कुट ल्याएर दिएको, खानु जेलसम्म चुप्प लायो, त्यसपछि त फेरि भुक्न सुरु गरिगयो। बेल्टो बाने है खोइ कस्तो तानौँ न,
हेर्नु त्यो भुक्यो।
यसलाई मात्रै माया गर्यो भनेर भुक्यो कि। घर जाऊँ न, आज ह्याप्पी फ्राइडे भएर नि मेरो स्याड फ्राइडे भयो यार।
नखराको बुढा उताबाट खानेकुरा ल्याइदियो।
खानेकुरा चिप्स किनिदिन्छु 50 वाला दुईटा, अनि तिमी मजाले बसौली चलाउँदा नचलाउली जाऊँ न घर है।
कति घर जानु मन लाग्छ क्या।
सो गाइस मेरो बुढीको
टाइपिङ गर्दैछ नि।
ड्याडीले म्यासेज गरिराख्नु भयो, अघिबाट गरिराख्नु भयो, तर यो भेट्नै जान माने नि बिचरा बुढो मान्छेलाई कति त्यो गरेको होला क्या। अब जन्मेदेखि तँसँग भेट भयो, तँसँग त भेट भयो, तर तैँले देखेको छैनिस् नि त। एकचोटि ठुलो भइसक्यो भेटेर न तँलाई लग्ने न केही गर्ने, माइत मम्मीको डर मानिरहेको छ क्या, म पनि कसरी जा भनौँ कि फेरि।
तपाईँ हुँदा हुँदै तपाईँले किन जान दिनुभएको भन्नुहुन्छ।
फेरि मलाई आरोप आयो भने फेरि मलाई तनाव हुन्छ, फेरि न केही बोल्न सक्ने न केही गर्न सक्ने उता त फेरि। सो यो कन्फ्युज छु होइन, अब भेट्न जाम कि नजाम भनेर। टाढा त होइन धेरै, हामी पनि नेपालगञ्जमै छन्, अब ऊ नेपालगञ्जमै आछन् गरे, अब खै कति टाढा हो के दाइको कोठामा भन्दै थियो। त्यहाँ प्रोग्राम भएर यहाँ भिडियो बनाउनु मिलेको छैन क्या। Good morning everyone, good afternoon everyone, यही मात्रै चारचोटि यही सुनिसकेँ मैले, बोल्ने फेरि अरू केही होइन। सो गाइज मेरो बुढी चाहिँ आफ्नो ड्याडीलाई भेट्न जाने होइन, जाने गरे होइन, रोएर रोएर आइस भनेपछि मलाई मेरो अगाडि नआएछ उतै बसेस्, तर रोइस भन्ने मैले थाहा पाएपछि नि तँलाई यहाँ बस्न दिन्न म, जान्न भर्खर त जान्छु भनेर म्यासेज गर्नु लाग्थेस् भन्न साँच्चीकै
चुप लाग्यो कि म जान्न जान्न त्यसो। साँच्ची जाने हो कि त्यहाँ तिनीहरूले कोही देख्यो भने फेरि ऊ हुन्छ कि भइगयो छोडिदेऊ।
केही हुन्न, केही हुन्न के।
नाइ नाइ फेरि गतिस हुन्छ छोडा यार कुरा।
सो गाइज बाउ छोरीको पहिलोचोटि भेट हुन लाग्थ्यो, त्यही पनि जान्न भनेर भन्न लाग्यो होइन। ठिकै, म केही बोल्दैन यो मामलामा, अब यो बोल्ने मैले बोल्ने मामला नै होइन। यी जान्छ जान्छ रेडी हुन जान लाग्छ, ऊ जान्छ यो जान्छ रेडी हुन जान लाग्छ, बस भिडियोमा मात्रै देखाउन चाहन्न।
नाटक
ल आज बाउ छोरीको भेट हुँदैछ 20 वर्षपछि, हेर्नुहोस् रेडी हुँदैछ मेरो बुढी।
भिडियो
बुढी जान त लाग्यो, घरमा तरकारी सरकारी केही छैन होइन, त्यतातिर केही पायो भने उठाएर ल्याउने अलिअलि जेबमा हालेर है। हो गाइस तरकारी नै छैन क्या उता पनि, आलु र प्याज बाहेक अरू केही छैन यार, आलु प्याज तेल दाल बाहेक अरू केही छैन, न टमाटर न गोबी न बन्दा न केही, टमाटर समाटर केही छैन। मासु खाने कति खानु, पैसै सकिसक्यो मासु खाँदा खाँदा। 20 वर्षपछि बाउछोरीको भेट यही टाइटलमा हालिदिने म।
किन हाल्नु?
सो गाइस मेरो बुढीले मलाई यस्तो नबनाऊ भन्दा भन्दै पनि मैले किन बनाएको छु भन्दाखेरि होइन, मैले च्यालेन्जै लिए जस्तो भयो कि 30 दिनमा 30वटा भिडियो अपलोड गर्ने होइन। सो त्यही भएर मैले कन्टेन्टै पाएको थिएन कि आज घर गएको भए कन्टेन्टै कन्टेन्ट हुन्थ्यो, घर जाने पनि भएन यसकै कारणले। सो मेरो बुढी चस्मा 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 छुट्यो, चस्मा चस्मा के चस्मा के। मेरो बुढी चाहिँ गएर नै आइसकेको छ होइन। कतिको माया लाग्थ्यो बुढी जाँदाखेरि?
के माया लाग्नु त्यस्तो, जन्म दिएर पाले पो माया लाग्छ नै।
हेर्न अब आफ्नै बाउलाई नि यस्तो भन्छ क्या। अब तेरो कर्ममै त्यस्तै थियो भनेपछि के गर्छस् त अब? सो गाइज, आज धेरै पछि बाउछोरी, धेरै पछि के भन्ने, जन्मेदेखि पहिलोचोटि बाउछोरीको भेट भएको, धेरै बस्यो होला। अब उतै कुरा गर्नलाई, उतै कुरा पनि भुलाउने होला। अब फोन गर्न नि अर्कै लाग्थ्यो कि मलाई त। अब त्यहाँ बसी होली के फोन गर्नु भनेर यो त आधी घन्टामै आइगयो के।
के बस्नु त, न कान सुन्ने न केही गर्ने, बड्डा गरिदिन्छु।
कान नसुन्ने अरे, झ्याउ लागेको अरे यसलाई बोल्न पनि।
अनि के बोल्नु त, कान पनि नसुन्ने झ्याउ लाग्दैन।
अब यसले पनि अब सानैदेखि देखेको, पालेको, हेरेको, सानैदेखि देखेको भए यसलाई पनि माया लाग्थ्यो होला होइन। अब सानैदेखि नदेखेको उसले पनि। सो घर जाऊँ कि भनेर सोचेको, ऊ त्यो घरमा बिहा रहेछ कि, भोलि बिहा खान जाने भन्छ मेरो बुढीले फेरि।
मासु।
मासु खान नजाऊँ। अब सो हामी चाहिँ जान्छौँ होइन, अहिले पेट दुख्न अलि कम भएको छ अरे। सो अब चाहिँ हामी घर जान्छौँ होइन। सो आजको भिडियो कस्तो लाग्यो, लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, अनि दुई शब्द कमेन्टमा केही लेखिदिनु होला होइन। So thank you for watching, bye bye.